मकैबारी धर भिगी भिगी रातमा भनेर क्या।
होइन। होइन।
मकैबारी धरे हरेक ए।
पश्चिमी गीत हो।
गुरुजीको चाहिँ स्टिल आएको छैन है।
Turn the camera, let me see. Ooh.
Yeah. You look handsome.
On my left, there is no other than मेरो handsome जेठु, क्रोकोडाइलको फेस बोकेको सुदीप लिम्बू।
ब्याङ गुरुजी अनि यहाँ अरुण गुरुजी नै हुनुहुन्छ हाम्रो साथमा। दामी छ है। हेलो एभ्री वान, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो फेरि पनि अर्को भ्लगमा है। आजको भ्लग चाहिँ के को बारे हो भन्दाखेरि चाहिँ आजको भ्लग चाहिँ ट्राभल भ्लग हुनेछ। युकेदेखि साइप्रससम्मको ट्राभल भ्लग। I hope यो ट्राभल भ्लग चाहिँ इन्जोय गर्नुहुन्छ होला है त। ओके एभ्री वान, अहिले चाहिँ हामी यहाँ ग्याटविक एयरपोर्टमा आइसकेका छौँ। डाइरेक्ट एयरपोर्टमा आएर भ्लग बनाएको, किन भन्दा चाहिँ अब गाडीमा चाहिँ सुती पठाएछ, दामी निन्द्रा लाग्छ, त्यही भएर। ब्याङ गुरुजी, कस्तो लागिरहेछ त साइप्रस जाँदा?
एकदम अल्छी लागिरहेको छ, जानै मन छैन।
जानै मन छैन होइन?
जेठुले गरेर गएको हो।
तपाईँको के फर्स्ट हो कि सेकेन्ड हो यो?
धेरै यो साइप्रस फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो गुरुजी?
हजुर।
यसो रमाइलो गर्नुपर्ने हुन्छ हामीले होइन गुरुजी?
हजुर, त्यहाँ हड्डी यहाँ कुदा भएको छ, साइकल कुदाउँदा हामीले।
छ्याट लगाएर। हजुर।
मैले मेरो ड्रोन लिएर आउनु पर्दैन है?
ड्रोन छ तपाईँसँग?
के सम्झेको तिमीले? अभी तुम इस खेल में बच्चे हो, बच्चे।
दामी आउँथ्यो होला त ड्रोन सर त त्यहाँ त होइन? त्यो पुरा समुद्रतिर दामी आयो त। त्यही हो गाइज, अब हामी एकछिनमा अब जस चेक इनहरू सबै भइसक्यो, अब भित्र के कस्तोहरू यसो देखाउँछु है त तपाईँहरूलाई।
अहिले मर्निङ ब्रेकफास्ट हान्नु पऱ्यो नि त ग्रेक्समा।
ओके एभ्री वान, अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट खान लाग्यो। गुरुजीहरू पनि छ यहाँ, अर्डर गरिसक्यो। हाम्रो यहाँ ड्रिङ्क्स चाहिँ आइसक्यो है। जेठो म्याङ्गो।
त्यति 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 रासिको तिमीलाई।
है त, म चाहिँ सानो।
दामी छ है।
मकैबारी धर भिगी भिगी रातमा भनेर क्या।
होइन। होइन।
मकैबारी धरे हरेक ए पश्चिमी गीत।
पश्चिमी गीत हो। अँ, राम्रो छ त चलेको।
पश्चिमी गीत।
फिल्म के हो?
ल है, हाम्रो यहाँ ब्रेकफास्ट आइसकेको छ। गुरुजीको चाहिँ स्टिल आएको छैन है। अब चाहिँ दामी पारामा ब्रेकफास्ट खानुपर्ने हुन्छ है त।
Thank you very much.
Very welcome.
ए, गुरुजीको नि आयो, त्यही भएर ह्याप्पी हुनुहुन्छ गुरुजी चाहिँ।
मेरो चाहिँ नो क्वेसन, फेरि एट्याकमा।
एट्याकमा।
मलाई त एउटा अनि बटर त एउटै मात्रै दियो, तिमीलाई दुइटा भयो।
तपाईँ अलिक मोटो छ भनेर हो क्या?
कहिले त भेट्ने हो नि त, बटर खोइ।
ओके, अहिले चाहिँ हामी ब्रेकफास्ट खाएर यहाँ आएको छ है। यहाँ चाहिँ गेट चाहिँ हाम्रो गेट चाहिँ क्लोज रहेछ, सो त्यही भएर एकछिन हामी यहाँ कुर्दैछौँ। के गर्न जानुभएको सुदीप गुरुजी चाहिँ?
हाइट फोबिया भएर डरले फ्लाइट चढ्ने बेलामा हग्नु आएको आएको।
ए, तपाईँ ओभरसिज कतिचोटि जानुभयो यस्तो बाहिरतिर क्या?
म गएँ होला 10-15वटा त।
10-15वटा गइसक्यो है?
I mean personal अब दुइटा गरेर।
जस म चाहिँ एउटा, दुइटा, तिनवटा, तिनवटा गइसक्यो। अब जुनमा पनि इटालीमा जाँदैछु। जस चारवटा हुन्छ मेरो। यहाँ गुरुजीको चाहिँ फेरि छ्याप्पै 13-15वटा भइसक्यो त। त्यस्तै नै छ है त। अब चाहिँ हामी अझै 20 मिनट्स जस्तो छ गेट खोल्न, सो त्यसपछि चाहिँ हामी भित्र छिर्छौँ। ओके एभ्री वान, अहिले चाहिँ हाम्रो गेट ओपन भइसकेको रहेछ। गेट नम्बर चाहिँ 24। सो त्यही भएर हामी चाहिँ 24।
टु कति हो?
यहाँ चाहिँ सुदीप गुरुजी।
हाम्रो गेट नम्बर चाहिँ कति हो भन्दाखेरि चाहिँ 2 stand 2 भन्ने हो क्या। जेठो यस्तो अरे क्या।
जस अब चाहिँ हामी भित्र छिर्छौँ है त।
नोकिया 244 होइन, बोल्दा नि यसरी बोल्नेहरूसँग चाहिँ डराउनु अरे क्या भन्ने अरे क्या।
ए उल्टो उल्टो यस्तो गरेर।
यस्तो गरेर क्या।
ए। ओके एभ्री वान, अहिले चाहिँ हामी साइप्रसको पाफोस एयरपोर्टमा झरिसकेको छ। यहाँ सुदीप गुरुजी हुनुहुन्छ, हुनुहुन्छ अरे ब्याङ्क गुरुजी, अनि यहाँ अरुण गुरुजी नै हुनुहुन्छ हाम्रो साथमा। ओके, अहिले चाहिँ हामी यहाँ एयरपोर्टबाट बाहिर निस्किसक्यो, गाडीमा आएको। अब चाहिँ हामी बस्ने ठाउँमा जान लागेको छौँ। बाहिर चाहिँ यस्तो देख्छ।
Blogger boy, come on.
ल यहाँ चाहिँ हाम्रो डिनर छ। यहाँ गुरुजीहरू डिनर इन्जोय गर्दैछ।
Keep content.
Yeah.
Yeah, okay.
You should subscribe my channel.
Yeah, I'll subscribe, yeah.
How much is that?
657.
Really?
£6.
657 pound.
657 pound.
Yeah.
Everybody
What's that?
I said you buy stuff.
Oh, it's got money.
Yeah.
But it's good.
This one good, yeah?
Turn the camera, let me see. Ooh.
Yeah.
Yeah.
You look handsome.
Yeah.
Dashing.
Exactly.
So यस्तै छ है यो ठाउँ चाहिँ, हरियाली पुरा फ्रेस हावा छ। त्यो रुखै रुखको बिचमा छ है। हाम्रो एकोमोडेसन चाहिँ यो हो। यहाँभित्र देखाउँछ है तपाईँहरूलाई quick.
What if you get lost?
Nothing. यहाँभित्र है
Room one as well.
यहाँ छ।
Which one is room one?
यहाँ ब्याङ्क गुरुजी र सुदीप गुरुजीको रुम चाहिँ यो हो है।
रुम होइन हौ, 5 स्टार रुम भन न हौ।
5 star hotel.
5 star यो
गुरुजीहरूको। कस्तो लाग्दैछ ब्याङ्क गुरुजी?
प्याथेटिक।
प्याथेटिक। सुदीप गुरुजीलाई कस्तो लाग्दैछ यो ठाउँ?
म त सुतौँ भनेको केटाहरूले सुत्नु नै पाइँदैन, रेस्ट भन्ने कुरा डिक्सनेरीमै छैन केटाहरूलाई यार।
आफ्रे।
Yeah, bro.
ल यो चाहिँ है हाम्रो रुम। यहाँ चाहिँ म अनि यहाँ चाहिँ अरुण गुरुजी हुनुहुन्छ। यहाँ चाहिँ ऐना पनि छ है त। सो ओके एभ्री वान, अब चाहिँ हामी बाहिर यसो घुम्न जान लाग्यो। जस हाम्रो यहाँ ड्राइभरमा हुनुहुन्छ अरुण गुरुजी है, अनि हाम्रो यहाँ पछाडि दुईजना गुरुजी हुनुहुन्छ नम्बरीहरू। यसो है हेलो भनिदिनु पऱ्यो गुरुजी।
मेरो चाहिँ बाइसेपले भन्छ है।
आज चाहिँ हामी अब लिमासोल भन्ने ठाउँतिर जान लाग्यो।
त्यहाँ चाहिँ हामी के हन्टको लागि हिँडेको?
हामी आज फुड हन्टको लागि यहाँ जान लाग्यो है। यहाँ अरुण गुरुजी एकदम भोकाउनु भएको छ अरे। अनि त्यसपछि भोलि पाफोस, अनि त्यसपछि फलोड बाई अनि निकोसिया हुँदै हामी जस सबै ठाउँमा घुम्ने ट्राई गर्छौँ।
तपाईँहरूलाई देखाउने छौँ।
तपाईँहरूलाई चाहिँ देखाउनेछौँ।
Hello guys, welcome to AT's vlog. हामी चाहिँ एटीको पाहुना आजको लागि। On my left there is no other than मेरो ह्यान्डसम जेठु, क्रोकोडाइलको फेस बोकेको सुदीप लिम्बू। अनि तपाईँहरूलाई अलिकति यो माथिको हाम्रो यो कस्तो भन्ने चाहिँ अप्पर डोल्पा जस्तो ठाउँको अलिकति तपाईँहरूलाई सिनेमेटिक भ्यू देखाइदिन्छु। यता हेर्नुहोस् है, यस्तोमा आउँदा चाहिँ सर मन शीतल तामा पित्तल हुँदो रहेछ है। तपाईँहरू पनि यसो बजेट भएको बेलामा डुल्नुहोस् है, गरिब जस्तो बसेर पैसा कुमालो पारेर त्यसलाई त्यो सिन्की गुन्द्रुक बनाएर नबस्नुहोस्, पैसा ढुडी लाग्छ, मुसाले खान्छ।
भन्दैमा म जस्तो फेरि बिजोग गरिब भएर सुदीपसँग माग्दै पनि नहिँड्नुहोस्। बाँकी चाहिँ यो भ्लगको क्यामेरा चाहिँ मैले मालिकलाई दिएँ।
Thank you, thank you. Arun गुरुजी, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त्यो साइप्रस?
मलाई चाहिँ पक्का नेपालमा ड्राइभिङ गरिरहेको जस्तो लागिरहेछ।
गाउँघरतिर गए जस्तो होइन गुरुजी? यहाँ पछाडि गुरुजी। ब्याङ गुरुजी, कस्तो लाग्दैछ?
मलाई चाहिँ पुण्य गौतमले भने जस्तो के लागिरहेछ भने वरिपरि अङ्गुरको बोट देखेर पहिला नेपाली पुस्तकमा पढिन्थ्यो, स्यालले अङ्गुर खानु खोज्यो, स्याल उफ्रियो उफ्रियो, सकेर लड्यो लड्यो, लास्टमा अनि के जनावरलाई चाहिँ होइन अङ्गुर कस्तो थियो भन्दा अमिलो थियो, त्यही भएर छोडिदिएको भने जस्तै यो अङ्गुरको बोटहरूले चाहिँ मलाई एकदमै आकर्षित गरिरहेछ। अनि त्यही अनुसार मलाई आफ्नो बाल्यकालको पुस्तकसँग एकदमै आत्मैदेखि कनेक्ट गरिरहेछ।
अनि सुदीप गुरुजीलाई चाहिँ कस्तो लाग्दैछ नि गुरुजी?
मलाई त्यही लागिरहेछ।
सेम हो।
त्यही लागिरहेछ।
ए। यस्तै है त गाइज, पक्का नेपाल जस्तो छ क्या यो ठाउँ पनि, तर नेपाल
नेपाल देशमा फर्केर गाडी कुदाउने काम गरे जस्तो फिल भइरहेको छ।
यस अब अलिकति बिटर ट्रुथ होइन, नेपालभन्दा चाहिँ अलिक सफा छ ठाउँहरू चाहिँ। ओके एभ्रिवान, जस तपाईँहरूलाई चाहिँ म बिदा भन्न आएको होइन। जस अहिले चाहिँ हामी लिमासोलमा छौँ, लिमासोलको यहाँ समुद्र छेउछाउतिर। जस आजको भ्लग होपफुल्ली तपाईँहरूले इन्जोय गरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि त्यही हो, अब फेरि भोलि एटी गरेको भ्लगहरू आउँछ। त्यही हो, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please do like, share and subscribe है त। ल, तपाईँहरूलाई अब म नेक्स्ट भ्लगमा भेट्न चाहन्छु।